चीनले नेपाललाई अपेक्षित प्राथमिकता नदिएको विज्ञहरूले बताएका छन्। नेपालको तर्फबाट पटक पटक चीनको उच्च स्तरीय राजनीतिक भ्रमण हुने गरे पनि उताबाट त्यस्तो हुन नसक्नुलाई विज्ञहरू त्यसको कारण ठान्छन्। निरञ्जन राजवंशीको रिपोर्ट।
भारत र चीनसँगको सम्बन्धलाई उत्तिकै प्राथमिकता दिन खोजेको जस्तो देखिएको केपी ओली सरकारले चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमणमा बोलाउन कसरत गरेको लामो समय भइसकेको छ। तर भारतीय समकक्षी नरेन्द्र मोदी 3 पटक नेपाल भ्रमणमा आइसक्दा पनि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुन नसक्नुलाई कतिपयले चीनले नेपाललाई गम्भीर रूपमा नलिएको अर्थ्याएका छन्। चीनको राष्ट्रिय आवश्यकतामा नेपाली पक्षले आफ्नो भूमिका स्पष्ट पार्न नसक्नुलाई त्यसको कारण मान्छन् राजनीतिक शास्त्री लोकराज बराल।
महत्त्व भएको भए त उनीहरू आइहाल्छ नि आफै। घोषणाहरू हुन्छन्, एग्रिमेन्टहरू हुन्छन्, त्यसको इम्प्लिमेन्टेसन केही भएको हुँदैन। त्यसले गर्दाखेरि अब क्रेडिबिलिटी नै छैन नि केही पनि।
उत्तरी छिमेकी चीनले पछिल्लो समय उनीहरूको महत्वाकांक्षी सडक योजना बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत नेपालसँग सडक सञ्जाल जोड्न चाहेको देखिएको छ, जसलाई प्राथमिकताका साथ नेपालले स्वागत गर्न नसकेको गुनासो चिनिया पक्षले गर्दै आएको जानकारहरू बताउँछन्। उच्च स्तरको राजनीतिक भ्रमणका माध्यमबाट नेपालले प्राथमिकता नदिएको जस्तो देखिए पनि पछिल्लो समय केही महत्वपूर्ण सम्झौतामा हस्ताक्षर भएपछि चीनको सक्रियता नेपालमा बढ्न थालेको बताउनेहरू पनि छन्। परराष्ट्र मन्त्रालयका सूचना अधिकारी रामबाबु ढकाल भन्छन्,
नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्ध सहयोगलाई कसरी सुदृढ गर्न सकिन्छ भनेर विभिन्न पक्ष, विभिन्न तह तब्काबाट चीन तर्फबाट पनि भ्रमणहरू त भइरहेका छन् र भ्रमण बढेको पनि छ।
6 वर्ष अगाडि चीनका तत्कालीन प्रधानमन्त्री वेन जियाबाओ करिब 5 घण्टाका लागि काठमाडौँ आएका थिए। अहिले प्रधानमन्त्री ओलीको दोस्रो चीन भ्रमणकै बेला वर्तमान राष्ट्रपति सी जिनपिङले नेपाल आउने निम्तो स्वीकारेमा त्यसले सकारात्मक सन्देश दिने विज्ञहरू बताउँछन्। निरञ्जन राजवंशी, बीबीसी।